Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 23 गते मंगलबार, पौष शुक्ल सप्तमी तिथि तदनुसार जनवरी 7 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले झमेलामै बिते 48 दिन, राष्ट्रपतिका गतिविधिबाट एमाले असन्तुष्ट, कोरियामा व्यापार गर्दै नेपाली राजदूत, जनताका विश्वास साकार पार्न आग्रह शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। झमेलामै बिते 48 दिन, संविधान सभा चुनाव अघि र पछिका वार्ता विषय पात्र र शैलीमा कुनै फरक छैन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, संविधान सभा निर्वाचन सम्पन्न भएको 1.5 महिना बितिसकेको छ, तर संविधान सभाको पहिलो बैठक कहिले बस्छ भन्ने बारे अझै टुङ्गो लागेको छैन। राष्ट्रपति वा प्रधानमन्त्री कसले पहिलो बैठक बोलाउने भन्ने विवादको वरिपरि राजनीति र संविधान सभा बैठक घुमिरहेको छ। बैठक आह्वान बारेको विवाद अदालत प्रवेश गरेपछि बैठक आह्वानको समय थप लम्बिने निश्चित भएको छ। अघिल्लो पटक अन्तिम चुनावी परिणाम घोषणा भएको 5 दिनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संविधान सभाको पहिलो बैठक बोलाएका थिए। 25 वैशाख 2065मा निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम सार्वजनिक गरेपछि 30 वैशाखमा कोइरालाले बैठक आह्वान गरेका थिए। 15 जेठ 2065मा संविधान सभाको पहिलो बैठक बसेको थियो, तर यसपटक अन्तिम परिणाम घोषणा भएको एक सातासम्म पनि बैठक कसले आह्वान गर्ने भन्ने बारे टुङ्गो लागेको छैन भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सरकार निर्माणको एजेन्डा टाढै शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखिएको छ, संविधान सभा निर्वाचन भएको 1.5 महिना बितिसके तापनि दलहरू सरकार निर्माणको एजेन्डामा प्रवेश गरेका छैनन्। सबैभन्दा ठूलो दल भएकाले सरकारको नेतृत्व दावी गरेको कांग्रेसले पनि औपचारिक अग्रसरता लिएको छैन। दोस्रो ठूलो दल एमाले भने कांग्रेसको धारणा पर्खेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विमानस्थलका नयाँ ट्याक्सीमा मनोमानी शुल्क शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। राष्ट्रपतिका गतिविधिबाट एमाले असन्तुष्ट शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रपतिको निर्वाचन संविधान सभाको बैठक डाक्ने लगायत विषयमा राष्ट्रपति आफैले चासो देखाएकामा दोस्रो ठूलो दल एमाले असन्तुष्ट देखिएको छ। पछिल्ला दिनमा दलका नेताहरूलाई बोलाएर राष्ट्रपतिले बैठक बोलाउने बारे चासो राख्नु राष्ट्रपतीय संस्थाको मर्यादा अनुकूल नभएको एमाले नेताहरूको भनाइ छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कांग्रेस एमाले पनि दूरी शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखिएको छ, संविधान सभाको बैठक र राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले बीच दूरी बढेको छ। राष्ट्रपतिसँग सम्बन्धित दुई विषयमा लोकतान्त्रिक पद्धति स्थापना गर्ने कि अन्तरिम संविधानका प्रावधान मात्र टेकेर हिँड्ने भन्ने मुद्दामा दुई दलबीच मतभेद देखिएको हो। कांग्रेसले यी विषयमा एमाले राखेका अडानलाई संविधान निर्माण भन्दा ध्यान अन्यन्त्र केन्द्रित गर्ने प्रयास भनेको छ। एमाले भने कांग्रेस जनादेश विपरीत चल्न खोजेको रूपमा बुझेको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा नेपाली कांग्रेस संविधानमा उल्लेखित राष्ट्रपतिको कार्यकाल संविधान जारी नहुन्जेलसम्म भन्ने प्रावधान मान्नुपर्ने तर्क गर्छ। एमाले नयाँ जनादेश आइसकेकाले लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढ्नुपर्ने र संविधानमा उल्लेखित संविधान सभाले राष्ट्रपति चयन गर्ने भन्ने धारा टेकेर जानुपर्ने अडानमा छ। संविधान सभाको पहिलो बैठकको प्रसंगमा पनि दुई दलको धारणा फरक छ। नेपाली कांग्रेस पद्धति स्थापना गर्ने र अन्तर्राष्ट्रिय प्रचलनको कुरा गर्दै संविधान संशोधन गर्नुपर्ने अडानमा छ। एमाले पद्धति स्थापित गर्ने हो भने नयाँ जनादेश अनुरूप राष्ट्रपति पनि चयन गर्नुपर्ने पक्षमा छ। होइन भने संविधान सभाको पहिलो बैठक संविधानकै प्रावधान अनुसार बोलाउँदा हुने उसको भनाइ छ भनी कान्तिपुर दैनिकले लेखेको छ। दाहाल समक्ष भट्टराईको प्रस्ताव, मलाई दलको नेता देऊ नत्र अध्यक्ष छाडा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, माओवादी नेता बाबुराम भट्टराईले आफूलाई संसदीय दलको नेता बनाउन अध्यक्ष पुष्पकमल दाहाल समक्ष प्रस्ताव गरेका छन्। भट्टराईले आफूलाई संसदीय दलको नेता बनाउन दाहाल तयार नभए उनले पनि अध्यक्ष पद छाड्नुपर्ने प्रस्ताव राखेका हुन्। स्रोतका अनुसार भट्टराईलाई दलको नेता बन्न रोकेर आफै वा कृष्णबहादुर महरालाई बनाउने योजनामा दाहाल छन्।
दाहालको योजना चाल पाएपछि भट्टराई पनि दाहाललाई अध्यक्ष छोड्न बाध्य पार्ने रणनीतिमा छन्। चुनावमा हारपछि पनि दाहालले पार्टीको नेतृत्व गरिरहने हो भने आफूले संसदीय दलको नेताको जिम्मेवारी पाउने पर्ने अडानमा भट्टराई छन्। उनले आफ्नो प्रस्तावमा दाहाल समक्ष भेटेरै राखेका थिए। संसदीय मोर्चामा म जान्छु, तपाई पार्टी चलाउनुहोस्। भट्टराईले दाहालसँग राखेको प्रस्ताव उद्धृत गर्दै स्रोतले भन्यो, त्यसो होइन भने हामी दुवैजना नेतृत्वबाट अलग भएर बसौं। संसदीय दलमा दोस्रो पुस्तालाई पठाउने हो भने पार्टी नेतृत्व पनि दोस्रो पुस्तालाई हस्तान्तरण गरौं। भट्टराईको प्रस्तावमा दाहालले अस्वीकार गरेका छन्। दाहालले नमानेपछि शनिबार कांग्रेस एमालेसँग भएको बैठक र आइतबार एमालेसँगको छलफलमा भट्टराई सहभागी भएनन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कोइराला दाहाल निवासमा प्रधानमन्त्री बन्न पहल शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्व दिएर छापेको छ, जसमा लेखेको छ, नेपाली कांग्रेसका सभापति सुशील कोइराला र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार साँझ वार्ता भएको छ। कोइराला पार्टीका नेतृत्व शेरबहादुर देउवा र रामचन्द्र पौडेलसँग भेट गरेपछि दाहाल निवास लाजिमपाट गएका थिए। कोइरालाले देउवा र पौडेललाई आफ्नै निवासमा भेटेका थिए। राष्ट्रपतिको निर्वाचन र संविधान सभा बैठक आह्वान गर्ने विषयलाई लिएर दोस्रो ठूलो दल एमालेसँग कांग्रेसको मतभेद बढ़िरहेको सन्दर्भमा कोइरालाले दाहालसँग गरेको भेटलाई आफ्नो नेतृत्वमा सरकार निर्माणको पहलका रूपमा हेरिएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राहदानी अब लाम बस्नु पर्दैन र भारतमै अड्क्यो बिजुलीको फाइल शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। फैसलाको राष्ट्रसंघद्वारा स्वागत शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, संयुक्त राष्ट्र संघीय मानव अधिकार उच्च आयुक्त नाभी पिल्लेले विगतको 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा गम्भीर मानव अधिकार उल्लंघनका विषयमा आम माफी दिन नहुने भन्दै नेपालको सर्वोच्च अदालतले हालै दिएको फैसला स्वागत योग्य भएको बताउनु भएको छ। नेपालका हजारौं पीड़ितहरूका लागि उल्लेखनीय विकासक्रम हो। पिल्लेलाई उद्धृत गर्दै संयुक्त राष्ट्र संघको कार्यालयद्वारा जारी गरिएको वक्तव्यमा उल्लेख छ। म नेपाल सरकारलाई यो फैसला कार्यान्वयनका लागि आग्रह गर्दछु। वक्तव्यमा पिल्लेले भन्नुभएको छ, यस प्रक्रियामा आवश्यक सहयोग गर्न आफू तयार रहेको समेत उहाँले बताउनु भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा किस्टका सीईओ थुनिए, भाइ बुहारीको चुनाव प्रचार गर्ने कर्मचारी कारवाहीमा र राष्ट्रपतिको सक्रियतामा एमाले असन्तुष्ट शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। कोरियामा व्यापार गर्दै नेपाली राजदूत रेस्टुरेन्ट र फोटो स्टुडियोमा लगानी, अनाधिकृत रूपमा कामदार ओसार्दै शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, दक्षिण कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामाले पदीय आचरण विपरीत कोरियामा विभिन्न व्यवसायमा लगानी गरेको र धेरै नेपालीलाई अनाधिकृत रूपमा कोरिया पुर्याएको देशकै बेइज्जत हुने कार्य गरेको खुलासा भएको छ। लामाको नेपालमै होटलमा लगानी भए तापनि कोरियामा छोरीका नाममा रेस्टुरेन्ट लगानी गर्नु तथा दूतावास भवन अगाडि नै फोटो स्टुडियो खोलेर व्यापार गर्नु पदीय मर्यादा विपरीत छ। एकीकृत माओवादीको सिफारिसमा राजदूत बनेका लामामाथि संविधान सभा निर्वाचनका बेला पैसा उठाएर पार्टीलाई बुझाएको आरोप लागेको थियो। कोरिया स्थित नेपाली दूतावासकै भरपर्दो स्रोतका अनुसार काठमाडौँको ठमेल स्थित होटल ठमेलको इको रिसोर्ट र कोरियाको राजधानी सियोलबाट 40 किलोमिटर उत्तरमा रहेको ओम नमस्ते रेस्टुरेन्टमा राजदूत लामाको लगानी छ। दुबईमा उनको 33% लगानी रहेको स्रोतको दावी छ। दूतावास भवनकै अगाडि घरको तेस्रो तल्लामा खोलेको फोटो स्टुडियोमा उनले सम्पूर्ण रूपले निजी लगानी गरेका छन्। माओवादी कोटामा 2 वर्ष अघि राजदूत नियुक्त भएका लामाले आफ्नी छोरी निमा र अर्का एक नेपालीको लगानीमा 3 महिना अघि ओम नमस्ते रेस्टुरेन्ट खोलेका हुन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हुसुले सड़क दुर्घटना बढायो र हत्याका फरार अभियुक्त ए माओवादी सभासद शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। जनताका विश्वास साकार पार्न आग्रह शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले एक वर्षभित्र संविधान निर्माण गर्ने प्रतिबद्धता नबिर्सन र जनताले गरेको आशा एवं विश्वासलाई साकार पार्न सभासदहरूसँग आग्रह गर्नुभएको छ। समानुपातिक तर्फ निर्वाचित सभासदहरूलाई प्रमाणपत्र वितरण गर्न आयोगमा सोमबार आयोजित कार्यक्रममा प्रमुख आयुक्त उप्रेतीले संविधान सभा जस्तो गरिमामय पदमा पुग्नु भएको भन्दै जनताको दशकौं पुरानो सपना साकार पार्नुहुनेछ भन्ने विश्वाससहित बधाई ज्ञापन गर्छु भन्नुभयो। मंगिर 4मा सम्पन्न संविधान सभाको समानुपातिक तर्फ भाग लिएका 122 दलमध्ये संविधान सभामा प्रतिनिधित्व गर्ने 30 दलका 335 सभासदको प्रमाणपत्र सम्बन्धित दलका नेता तथा प्रतिनिधिलाई हस्तान्तरण गरिएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हस्तक्षेप मुक्त प्रहरी प्रशासन बनाउने प्रण र राष्ट्रपतिको परामर्श प्रक्रिया स्वाभाविक शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.